नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौं समाचारका प्रमुख हेडलाइनबाट। एक्लिँदै प्रधानमन्त्री बालेन शाह देवानगञ्ज घटनामा सरकार संवेदनशील नभएको आलोचना। पाँचौं दिनमा मात्र सरोकारवाला र नागरिकको साथ खोज्दै सम्बोधन र भेटघाट, मन्त्रीहरू घटनास्थलमा। सुनसरीको देवानगञ्ज घटनाले बढायो तनाव। धनुषा, सिराहा, सुनसरीमा कर्फ्यू, वीरगञ्जमा पनि निषेधाज्ञा जारी, तीन तहकै सुरक्षाकर्मी तैनात। कहिले सकिएला सिद्धबाबा सुरुङ मार्ग? अहिलेसम्म भौतिक प्रगति 70% र वित्तीय प्रगति 63%, कार्तिक अन्तिमसम्म सक्ने लक्ष्य। अमेरिका इरानमा भएको तनावबीच संवाद जारी, हर्मुजमा स्थिरताका लागि वार्ता भइरहेको पाकिस्तानको दावी। र विश्वकप फाइनलपछि अर्जेन्टिनामाथि फिफाको अनुशासनात्मक कारबाही, स्पेनसँग हारपछि भएको विवादको छानबिन सुरु।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
सुनसरीको देवानगञ्ज घटनामा सरकार संवेदनशील नहुँदा प्रधानमन्त्री बालेन शाह एक्लिँदै जानु भएको छ। एक्लिएपछि पाँचौं दिनमा बल्ल सरकारवाला र नागरिकको साथ खोज्दै सम्बोधन र भेटघाट गर्नुभएको छ। मन्त्रीहरूलाई घटनास्थलमा पठाउनु भएको छ। एक रिपोर्ट। सुनसरीको देवानगञ्जमा भएको घटना मधेस प्रदेशभर फैलिएपछि बल्ल सरकार संवेदनशील देखिएको छ। राजनीतिक दल, पार्टी र समुदायबाट समेत एक्लिँदै र सङ्कटमा परेपछि बल्ल प्रधानमन्त्री बालेन्द्र शाहले साथ खोज्नु भएको छ। बिहिबार प्रधानमन्त्री शाहले सुरक्षा परिषदको बैठक डाकेर सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेपछि शान्ति सुरक्षाको अवस्था बुझ्न गृहमन्त्री र स्वास्थ्य मन्त्रीलाई सुनसरी पठाउनु भएको छ। बिहिबार नै प्रधानमन्त्री शाहले सुनसरी घटना विकसित घटनाबारे राष्ट्रका नाममा सम्बोधन गर्दै घटनाको निष्पक्ष छानबिन गरिने विश्वास दिलाउनु भएको छ। उहाँले संवेदनशील घडीमा देश रहेको भन्दै स्थानीय तहमा विश्वासको वातावरण निर्माण गर्न सरकार गम्भीर रहेको बताउनुभयो। प्रधानमन्त्रीले घटनामा संलग्न दोषीमाथि कारबाही गरिने भन्दै सरकारले नागरिक अगुवा, राजनीतिक दल र धार्मिक समुदायका व्यक्तिहरूसँग निरन्तर संवाद र छलफल जारी राखेको पनि बताउनु भएको छ। प्रधानमन्त्री शाहले स्थिति सामान्य बनाउन सरकारका सम्पूर्ण संयन्त्र परिचालित भएको बताउँदै सामाजिक सञ्जाल मार्फत घृणा नफैलाउन अनुरोध समेत गर्नुभएको छ। उहाँले अशान्त वातावरणमा सबै नागरिकलाई जिम्मेवार भूमिका निर्वाह गर्न अपील गर्नुभएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री बालेन्द्र शाहलाई शीतल निवास बोलाएर सुनसरी लगायतका विभिन्न क्षेत्रमा बढ्दो साम्प्रदायिक तनाव र शान्ति सुरक्षाको घटनाबारे प्रधानमन्त्रीसँग राष्ट्रपतिले जानकारी लिनुभएको छ। राष्ट्रपतिले प्रधानमन्त्रीलाई तनाव शान्त पार्न सबै दल र पक्षको साथ लिएर अगाडि बढ्न समेत निर्देशन दिनुभयो। राष्ट्रपतिले यस्ता राष्ट्रिय महत्त्वका विषयमा प्रत्यक्ष भेटघाट गरी जानकारी गराउने अभ्यासबारे प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराउनु भएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। साउन 10 गते मध्यरातमा पूर्वी तराईको सुनसरी जिल्ला देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा भएको घटना अहिले पूर्वी तराईभर फैलिएको छ। किन फैलियो यो विवाद? त्यसपछिका अराजकता र हिंसाले देशमा धार्मिक अतिवाद र साम्प्रदायिक ध्रुवीकरणलाई मलजल गर्ने तत्त्वहरू क्रियाशील हुने जोखिम बढेको छ। एक रिपोर्ट। साउन 10 गते मध्यरातमा पूर्वी तराईको सुनसरी जिल्ला देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा भएको घटना त्यसपछिका अराजकता र हिंसाले देशमा धार्मिक अतिवाद र साम्प्रदायिक ध्रुवीकरणलाई मलजल गर्ने तत्त्वहरू क्रियाशील हुने जोखिम बढेको छ। विगतमा बहुधार्मिक तथा बहुजातीय समाजमा फरक समुदायबीच कहिलेकाहीँ हुने मनोवैज्ञानिक द्वन्द्व र ससाना स्थानीय तनावका घटना समाधान हुन्थे। स्थानीय तहमै आपसी समझदारीबाट समाधान खोजी सामाजिक तथा धार्मिक सद्भाव कायम राखिन्थ्यो। यस्ता सत्कार्यमा स्थानीय सामुदायिक अगुवाका साथै धर्मगुरु, नागरिक समाज, जनप्रतिनिधि र प्रशासनको सकारात्मक प्रयास र पहल कदमी रहन्थ्यो। तर यसपटक सत्कार्य कमजोर देखियो र देशलाई नै अराजकता, हिंसा र विध्वंसतिर जबरजस्ती धकेल्न खोजियो। स्वयं प्रशासनले अनावश्यक बल प्रयोग गरी स्थितिलाई भड्कायो। विशेषतः सबै समुदायका नवयुवा पुस्तालाई सामाजिक सद्भाव र सामञ्जस्यताको महत्त्व बुझाउन नसक्दा समस्या बढेको छ। समाचार स्रोत अनुसार बोलबम जाने समूहले मध्यरातमा चर्को स्वरमा डिजे बजाउनु घटनाको प्रारम्भिक कारण थियो। त्यसअघिको धार्मिक झण्डा गाड्ने विवादमा गुम्सिएको वातावरण चर्को डिजे आवाजले विस्फोट भएको हो। चर्को आवाजप्रति केही मुस्लिम युवाहरूले विवाद गरे पनि ती साम्य भएर घर फर्किसकेका थिए। त्यही बीच मात्र प्रहरी प्रशासनको प्रवेश भएको छ। प्रहरीको प्रवेशपछि घटना रणमैदानमा परिणत भएको छ। यसर्थ सुनसरीको देवानगञ्ज घटनालाई सरकारले गम्भीर रूपमा अनुसन्धान गर्न र धार्मिक तथा सामाजिक सद्भाव कायम राख्न पहल कदमी गर्नु जरुरी देखिन्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। सुनसरीको देवानगञ्ज घटनाको विरोधमा अन्य जिल्लामा समेत विरोधका घटना हुन थालेको छ। धनुषाको जनकपुर, सिराहाको गोलबजार तथा सुनसरीको देवानगञ्ज र कप्तानगञ्ज लगायतका स्थानमा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। एक रिपोर्ट।
सुनसरीको देवानगञ्ज गाउँपालिका कप्तानगञ्जमा भएको हिंसात्मक घटनापछि त्यसको प्रभाव मधेसका अन्य जिल्लामा समेत परेको छ। घटनाको विरोधमा धनुषाको जनकपुर, सिराहाको गोलबजार तथा सुनसरीको देवानगञ्ज र कप्तानगञ्ज लगायतका स्थानमा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। स्थानीय प्रशासनले सुनसरीमा साउन 11 गतेदेखि लगाएको कर्फ्यू देवानगञ्ज सहित महेन्द्र राजमार्ग आसपास तथा इन्डुवा बजार क्षेत्रमा विस्तार गरेको छ। यस्तै जनकपुरमा प्रदर्शन चर्किएपछि जिल्ला प्रशासन कार्यालय धनुषाले जनकपुर उपमहानगरपालिकाभित्र कर्फ्यू आदेश जारी गरेको छ। प्रशासनले बिहिबार दिउँसो 3:30 बजेदेखि अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरेको हो। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेलले जनकपुर धाम उपमहानगरपालिका सबै भाग, लक्ष्मीनिया गाउँपालिका र नगराइन नगरपालिका क्षेत्रका विभिन्न क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको बताउनुभयो। जिल्ला प्रशासन कार्यालय सिराहाले पनि बिहिबारबाट लहान, गोलबजार, चोहरवा क्षेत्रमा पनि कर्फ्यू आदेश जारी गरेको छ। प्रदर्शन हुन सक्ने आशंकामा पर्साको वीरगञ्जमा बिहिबारै निषेधाज्ञा जारी गरिएको छ। जिल्ला सुरक्षा समितिको निर्णयअनुसार बिहिबार साँझ 5 बजेदेखि भोलि शुक्रबार बिहान 6 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको हो। वीरगञ्ज उपमहानगरपालिका अन्तर्गत पूर्वमा प्रतिमा चोक, bus park, bypass road, पश्चिममा तिलावे पुल, उत्तरमा गण्डक चोक र दक्षिणमा शङ्कराचार्य गेटमा 5 जनाभन्दा बढी भेला हुन नपाउने, सभा, जुलुस तथा प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवलको नरेनापुर आधारभूत विद्यालय आफ्नो शैक्षिक र व्यवस्थापकीय सुधार अभियानमा जुटेको छ। कसरी हुँदैछ सुधारका काम? एक रिपोर्ट।
बुटवलको नरेनापुर आधारभूत विद्यालय आफ्नो शैक्षिक र व्यवस्थापकीय सुधार अभियानमा जुटेको छ। विद्यालयमा 2074 सालदेखि अंग्रेजी माध्यमबाट पढाइ सुरु भएको छ। समय अनुसारको शिक्षा दिन भन्दै 2079 सालदेखि कम्प्युटर शिक्षा समेत दिन थालिएको छ। विद्यालयमा कक्षा 4 देखि ऐच्छिक विषयको रूपमा कम्प्युटर विषय समावेश भएको छ। 10वटा कम्प्युटर सहितको कम्प्युटर ल्याबमा यस विषय पढाइ हुने गरेको छ। बाल विकास केन्द्रदेखि कक्षा 8 सम्म पढाउने होइन, विद्यार्थीहरूलाई सिकाउने अभियान चलाइएको छ। बुटवल उपमहानगरपालिका 16 मा रहेको रनेरापुर आधारभूत विद्यालय विक्रम सम्वत 2024 सालमा स्थापना भएको थियो। 11 जना शिक्षक तथा 2 जना कर्मचारी रहेको यस विद्यालयमा 200 जना विद्यार्थीहरू पठन पाठनका लागि आउने गरेका छन्। विद्यालयमा पुस्तकालय, अपाङ्ग मैत्री शौचालय।
शान्त वातावरणमा पठनपाठन गरिरहेका विद्यार्थीहरू एक आपसमा रमाएर अध्ययन गरिरहेको देखिन्छ। विद्यालयमा प्रत्येक बुधबार विशेष अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू हुने गरेका छन्।
बुधबार हाम्रो विद्यालयमा आइक्यू र जीके क्वेसन हुन्छ, जसले हाम्रो माइन्ड थिङ्किङ एबिलिटीलाई पनि अगाडि बढाउनलाई हामीलाई सहयोग गर्छ। अनि हाम्रो जीवनमा शिक्षाको एकदम धेरै महत्त्व हुन्छ र त्यो महत्त्व पूर्ण गर्नको लागि न यो श्री नरनापुर आधारभूत विद्यालयले हामीलाई धेरै सहयोग गरिरहेको हुन्छ।
विद्यालयमा विद्यार्थीहरूलाई अनुशासित र लगनशील बनाइएको छ। विद्यार्थी मात्र होइन, शिक्षकको समर्पण, आधुनिक शिक्षण विधि र सिकाइ मैत्री वातावरण विद्यालयको पठन पाठनमा सुधार गर्ने प्रयत्न गरिएको छ। सूचना अधिकारी शिक्षक प्रदीप परियारले शिक्षकहरूको पढाउने सिकाउने आनीबानी सुधारले पनि विद्यालयमा सुधार भएको बताउनुभयो।
विद्यार्थी भाइ बहिनीहरूले पालै पालो आफै माइनट लेख्ने, कार्यक्रम सञ्चालन गर्ने लगायत विभिन्न कार्यक्रमहरू विद्यालयबाटै विद्यार्थीहरूले नै गर्नुहुन्छ र यसमा चाहिँ हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरू हाम्रो शैक्षिक क्यालेन्डरमा उक्त अतिरिक्त क्रियाकलापहरू समावेश गरेका छौँ र यसरी विद्यार्थीहरूको हामीले पढाइमा मात्र नभएर अतिरिक्त क्रियाकलापहरूमा पनि जोड दिनुपर्छ भन्ने किसिमले हामीले यस विद्यालयमा उक्त कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
विद्यालयमा अध्यापन गराइरहेका शिक्षकहरूका छोराछोरी पनि यसै विद्यालयमा पठनपाठन गर्ने गरेका छन्। विद्यालयले मासिक रूपमा कक्षा इसिडीदेखि 8 सम्म रु 200 अभिभावक सहयोग लिने गरेको छ। विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूका लागि दिवा खाजाको व्यवस्था समेत विद्यालयले गरेको छ। 2024 सालमा बनेको विद्यालयको भवन जीर्ण बनेको छ। जीर्ण बनेको भवन र टिनको छानामुनि विद्यार्थीहरूले पढ्नुपर्ने यो बाध्यतालाई पनि राज्यको ध्यान जान आवश्यक देखिएको छ।
विद्यालयको सबल पक्ष र सबल काम हाम्रा धेरै छन्, धेरै गरिएको छ। जस्तै विद्यार्थीहरूलाई अतिरिक्त 3:15 बजेपछि छुट्टी हुने 1 2 3 लाई अक्षर चिनाउनको लागि 4 बजेसम्मै राखेर अतिरिक्त शिक्षकको व्यवस्था गरेर पढाउने गरिन्छ। त्यसपछि शनिबार विद्यार्थीहरूका परीक्षा लिने गरिन्छ, आन्तरिक परीक्षा। कमजोर विद्यार्थीहरूलाई केही पृष्ठपोषण हुन्छ कि भनेर तिनीहरूका परीक्षाहरू लिने गरिन्छ। त्यसमा पनि विद्यार्थीहरूलाई बिदाको समयमा आउने वातावरण मिलाइदिन अभिभावकसँग अनुरोध गरेर आउने गर्नुभएको छ। शिक्षकलाई पनि अतिरिक्त खाजा खर्चको व्यवस्था छ। विद्यालयको आय स्रोत त्यति धेरै छैन। नियमित आय स्रोत भनेको दुईटा सटर मात्रै हो। अहिले नगरपालिका र वडाको सहयोगमा विद्यालयको मुहार फेरिएको भनेर दाबी गर्ने अवस्था छ।
नरेनापुर आधारभूत विद्यालय समिति स्रोत साधनका बीच पनि शैक्षिक सुधार अभियानमा छ। बालबालिकालाई भविष्यका सक्षम नागरिक तयार गर्न आधार तयार गर्ने विद्यालयको सुधार प्रयास अरू सामुदायिक विद्यालयले पनि सिक्न जरुरी छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
केन्द्रमा नेकपा एमाले र नेकपा बीच नयाँ सत्ता समीकरण बनेसँगै लुम्बिनी प्रदेशमा पनि एमालेकै नेतृत्वमा सरकारलाई निरन्तरता दिइने भएको छ। मुख्यमन्त्रीमा वर्तमान मुख्यमन्त्री चेतनारायण आचार्यले नै निरन्तरता पाउने निर्णय भएको छ। एक रिपोर्ट।
नेकपा एमाले र नेकपाबीच नयाँ सत्ता समीकरण बनेसँगै लुम्बिनी प्रदेशमा पनि एमालेकै नेतृत्वमा सरकारलाई निरन्तरता दिइने भएको छ। मुख्यमन्त्रीमा वर्तमान मुख्यमन्त्री चेतनारायण आचार्यले नै निरन्तरता पाउने निर्णय भएको छ। मुख्यमन्त्री आचार्यले केन्द्रबाट आफूलाई नै मुख्यमन्त्रीका रूपमा निरन्तरता दिने निर्णय भएको जानकारी दिनुभएको छ। केन्द्रको सहमतिपछि अब नयाँ सरकार गठनको औपचारिक प्रक्रिया अघि बढ्ने तयारी गरिएको छ। सरकार गठनसँगै मन्त्री चयनको प्रक्रिया पनि सुरु भएको छ। नेकपाका तर्फबाट प्रमुख सचेतक इन्द्रजित थारू, दिपेन्द्र पुन र नरमाया ढकाल मन्त्रीका प्रमुख दावेदारका रूपमा रहेका छन्। नेकपा संसदीय दलका नेता जोगबहादुर महराले एमाले मुख्यमन्त्रीको टुङ्गो लगाएसँगै मन्त्रालय बाँडफाँडबारे गठबन्धन दलबीच औपचारिक छलफल सुरु भएको बताउनु भएको छ। यद्यपि लुम्बिनी प्रदेश सभाको अङ्कगणितका कारण सरकार गठनका लागि साना दलको समर्थन आवश्यक पर्ने अवस्था रहेको छ। 87 संसदीय प्रदेश सभामा हाल 83 जना सांसद कार्यरत छन्। सरकार गठनका लागि आवश्यक 42 मत पुर्याउन एमालेका 29 र नेकपाका 13 सांसदको संख्या मात्र पर्याप्त नहुने भएकाले साना दल वा स्वतन्त्र सांसदको समर्थन अनिवार्य देखिएको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। निर्माणाधीन सिद्धबाबा सुरुङमार्गप्रति नागरिकको चासो बढ्दै भौतिक प्रगति 70% र वित्तीय प्रगति 63% कार्तिक अन्तिमसम्म सक्ने लक्ष्य। अमेरिका इरानमा भएको तनावबीच संवाद जारी, हर्मुजमा स्थिरताका लागि वार्ता भइरहेको पाकिस्तानको दावी। र विश्वकप फाइनलपछि अर्जेन्टिनामाथि फिफाको अनुशासनात्मक कारबाही, स्पेनसँग हारपछि भएको विवादको छानबिन सुरु।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। काठमाडौँको नागढुङ्गा सुरुङमार्ग सञ्चालनमा आएसँगै सिद्धार्थ राजमार्ग अन्तर्गत निर्माणाधीन सिद्धबाबा सुरुङमार्गप्रति नागरिकको चासो बढेको छ। निर्माणको काम कसरी हुँदैछ र कहिले सकिएला, एक रिपोर्ट।
काठमाडौँको नागढुङ्गा सुरुङमार्ग सञ्चालनमा आएसँगै सिद्धार्थ राजमार्ग अन्तर्गत निर्माणाधीन सिद्धबाबा सुरुङमार्गप्रति यस क्षेत्रका नागरिकको चासो बढेको छ। सिद्धबाबा सुरुङमार्गको 2081 माघ 10 गते ब्रेक थ्रु भएको थियो। त्यसयता सुरुङमार्गभित्र भौतिक संरचना निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। आयोजनाको हालसम्म भौतिक प्रगति करिब 70% र वित्तीय प्रगति 63% पुगेको छ। आयोजना प्रमुख नवराज बास्तोलाका अनुसार ब्रेक थ्रु पछि सुरुङभित्रको भुइँ ढलान, भित्तामा लाइनिङ, कन्भर्ट तथा अन्य संरचना निर्माणको काम तीव्र रूपमा भइरहेको छ। दुवैतर्फको नालीको आधार निर्माण, इन्भर्टर तथा तीनवटै बाइपासको काम पनि सँगसँगै अघि बढिरहेको बास्तोलाले बताउनुभयो। परियोजनाकी इन्जिनियर निशा बेलवासी सापकोटाका अनुसार सुरुङ सञ्चालनका लागि आवश्यक दुईवटा कन्ट्रोल टावर निर्माणको काम करिब आधा सम्पन्न भएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
रूपन्देही प्रहरीले अवैध रूपमा इन्टरनेट मार्फत अन्तर्राष्ट्रिय कललाई स्थानीय कलमा बदल्ने अवैध गतिविधि भोइप कल बाइपास सञ्चालन गरिरहेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार सिद्धार्थनगर नगरपालिका 1 बेलहिया बस पार्क क्षेत्र स्थित न्यू मुक्ति होटल एन्ड रेस्टुरेन्टको दोस्रो तलामा कोठा भाडामा लिएर लामो समयदेखि भोइप कल बाइपास गर्दै आएको सूचनाका आधारमा प्रहरीले छापा मारेको थियो। छापाका क्रममा जिल्ला गोरखा नुम्री गाउँपालिका 4 घर भएका 62 वर्षीय छिरिङ गुरुङलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थलबाट इन्टरनेट मार्फत अन्तर्राष्ट्रिय कललाई स्थानीय कलमा बदल्ने बाइपासमा प्रयोग हुने विभिन्न उपकरण फेला पारेको छ। ती 2 थान डिभाइस, 2 थान राउटर, विभिन्न कम्पनीका 3 थान मोबाइल, 12 भोल्टको ब्याट्री, इन्भर्टर, मल्टिप्लग, 56वटा भारतीय सिम कार्ड, 38वटा एनसेल सिम, 1वटा नेपाल टेलिकमको सिम, 3वटा चार्जिङ सिम कार्ड, 3वटा भोइप कल केबल रहेका छन्। यसैगरी 11वटा नेपाली 1000का नोट, 14वटा भारतीय 500का नोट, 9वटा भारतीय 100का नोट, एउटा स्कुटर, नेपाली नागरिकता, भारतीय निर्वाचन कार्ड र नेपाली सवारी चालक अनुमति पत्र बरामद गरेको छ। पक्राउ परेका गुरुङलाई जिल्ला अदालत रूपन्देहीबाट बिहिबार दूरसञ्चार ऐन 2053 अन्तर्गत भोइप कल बाइपास सम्बन्धी कसुरमा 7 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। एक्लिँदै प्रधानमन्त्री बालेन शाह, देवानगञ्ज घटनामा सरकार संवेदनशील नभएको आलोचना, पाँचौं दिनमा मात्र सरकारवाला र नागरिकको साथ खोज्दै सम्बोधन र भेटघाट, मन्त्रीहरू घटनास्थलमा।
सुनसरीको देवानगञ्ज घटनाले बढायो तनाव। धनुषा, सिराहा, सुनसरीमा कर्फ्यू, वीरगञ्जमा पनि निषेधाज्ञा जारी, 3 तहकै सुरक्षाकर्मी तैनात। कहिले सकिएला सिद्धबाबा सुरुङ मार्ग? अहिलेसम्म भौतिक प्रगति 70% र वित्तीय प्रगति 63%, कार्तिक अन्तिमसम्म सक्ने लक्ष्य। अमेरिका इरानमा भएको तनावबीच संवाद जारी, हर्मुजमा स्थिरताका लागि वार्ता भइरहेको पाकिस्तानको दावी। र विश्वकप फाइनलपछि अर्जेन्टिनामाथि फिफाको अनुशासनात्मक कारबाही, स्पेनसँग हारपछि भएको विवादको छानबिन सुरु।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। अमेरिका र इरानले एकअर्कामाथि आक्रमण गरिरहे पनि दुई देशबीच वार्ता भइरहेको दावी पाकिस्तानले गरेको छ। विशेष गरी स्ट्रेट अफ हर्मुजमा स्थिरता कायम गर्न अमेरिका र इरान बीचको वार्ता जारी रहेको पाकिस्तानको परराष्ट्र मन्त्रालयका प्रवक्ता ताहिर आन्द्राबीले बताउनु भएको छ। त्यस्तै दुवै पक्षले संवाद र कूटनीति मार्फत समाधान खोज्नुपर्ने भन्दै पाकिस्तान कूटनीतिक समाधानका लागि प्रतिबद्ध रहेको पनि उहाँले जानकारी दिनुभयो। गत जुनमा अमेरिका र इरानबीच 14 बुँदे समझदारी पत्र MOU भए पनि हर्मुजका बारेमा मत भिन्नताका कारण दुई देशबीच आपसी हमला जारी रहेको छ। हर्मुजमा आफ्नो पूर्ण नियन्त्रण हुनुपर्ने भनेर ओमान नजिकै भएर चल्ने जहाजमा इरानले आक्रमण गरेपछि अमेरिकाले इरानमाथि करिब 3 हप्ता अघि आक्रमण सुरु गरेको थियो। इरानमा निशाना लगाउनु पर्ने ठाउँ पनि सकिएको र हतियार पनि खेर गइरहेको भन्दै अमेरिकाले गत शुक्रबार आक्रमण रोकेको थियो। अब खेल अपडेट। विश्वकपको फाइनलमा स्पेनसँगको हारपछि र पुरै प्रतियोगिताभरि देखाएको व्यवहारका कारण फिफाले अर्जेन्टिनामाथि अनुशासनात्मक कारबाही प्रक्रिया सुरु गरेको छ। गएको हप्ता विश्व फुटबलको सर्वोच्च निकायले फिफाले अमेरिकाको न्युयोर्क न्यू जर्सी रङ्गशालामा भएको विश्वकप फाइनलपछि घटेको घटनाको छानबिन गर्न एक अनुशासनात्मक तथा आचार संहिता सम्बन्धी अभियोजक नियुक्त गरेको छ। विश्वकप फाइनलमा स्पेनसँग 1-0ले पराजित भएपछि अर्जेन्टिनाका धेरै खेलाडी तथा सहायक कर्मचारीहरू स्पेनका खेलाडीहरूसँग विवादमा मुछिएका थिए। अभियोजकको सिफारिसमा फिफाले आफ्नो आचार संहिताको धारा 14 अन्तर्गत कथित कुटपिटको आरोपमा अर्जेन्टिनाका खेलाडीहरू नहुएल मोलिना र लिआन्ड्रो पारेडेस तथा सहायक प्रशिक्षक रोबर्टो आयालामाथि अनुसन्धान गर्नेछ। फिफाको अनुशासन आचार संहिता खेल भावना विपरीतको आचरणका लागि खेलाडी तथा पदाधिकारीहरू कम्तीमा एक खेलको निलम्बनमा पर्छन् भने कुटपिटका लागि कम्तीमा 3 खेलको निलम्बनको सामना गर्नुपर्ने हुन्छ। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। एक्लिँदै प्रधानमन्त्री बालेन्द्र शाह देवानगञ्ज घटनामा सरकार संवेदनशील नभएको आलोचना। पाँचौं दिनमा मात्र सरोकारवाला र नागरिकको साथ खोज्दै सम्बोधन र भेटघाट, मन्त्रीहरू घटनास्थलमा। सुनसरीको देवानगञ्ज घटनाले बढायो तनाव। धनुषा, सिराहा, सुनसरीमा कर्फ्यू, वीरगञ्जमा पनि निषेधाज्ञा जारी, 3 तहकै सुरक्षाकर्मी तैनात। कहिले सकिएला सिद्धबाबा सुरुङ मार्ग? अहिलेसम्म भौतिक प्रगति 70% र वित्तीय प्रगति 63%, कार्तिक अन्तिमसम्म सक्ने लक्ष्य। अमेरिका इरानमा भएको तनावबीच संवाद जारी, हर्मुजमा स्थिरताका लागि वार्ता भइरहेको पाकिस्तानको दावी।
र विश्वकप फाइनलपछि अर्जेन्टिनामाथि फिफाको अनुशासनात्मक कारबाही, स्पेनसँग हारपछि भएको विवादको छानबिन सुरु। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।